आगामी वर्षको बजेटले तत्कालीन अपेक्षा सम्बोधन गर्न नसकेको प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले जनाएको छ। तर नीति तथा कार्यक्रम भन्दा बजेट सम्हालिएर आएको कांग्रेसको निष्कर्ष छ। अर्थमन्त्रीले साहस गर्न नसकेकाले बजेट सृजनात्मक बन्न नसकेको कांग्रेसको भनाइ छ। नेपाल कम्युनिष्ट पार्टीलाई इतिहासले अनुकूल समय दिएकाले एक वर्षपछि जनताले सरकारसँग परीक्षा लिने बारे कांग्रेसले सचेत गराएको छ।
जसलाई बच्चा फेल होला भन्ने लागेको थियो, उत्तीर्ण हुँदै गर्दा खुसी लागेको अवस्था होला। तर हामीलाई यो बच्चाले बोर्ड फर्स्टै ल्याउँछ भन्ने लागिरहेको अवस्थामा जस्ट पास मात्र हुँदै भएको अवस्था हेर्दै गर्दाखेरि मेरो र थुप्रै साथीहरूको नैराश्यताको मनोदशा छ। तपाईँले अहिले दाबी गर्न पाउनुहुन्छ सम्माननीय सभामुख महोदय, तर एक वर्ष पछाडि तपाईँ पास हो कि फेल हो कि भन्ने कुरा तपाईँ आफूले भन्ने होइन। यो पटक परीक्षा जनताले लिने हो, रिपोर्ट कार्ड हामीले पेश गर्ने हो। रिपोर्ट कार्डको प्रतीक्षा गर्नुहोला।
राष्ट्रिय जनता पार्टी नेपालले सरकारको बजेट हात्ती छाप चप्पलको विज्ञापन जस्तै भएको टिप्पणी गरेको छ। अघिल्ला वर्षहरूभन्दा बजेट भिन्न आउन नसकेको राजपाको दाबी छ। बजेट मार्फत सरकार संघीयता असफल बनाउने प्रयासमा लागेको राजपाको आरोप छ।
संघीयतालाई कमजोर पार्ने, संघीयतालाई फेरि पनि समाप्त पारेर अर्कैतिर जाने कि भन्ने शङ्काको ठाउँ दिएको छ। यो बजेट त संघीयतालाई समाप्त पार्नको लागि कहीँ गुरुयोजना अन्तर्गत षड्यन्त्र गरेर ल्याएको त होइन भन्ने शङ्का छ।
अर्का सांसद राजेन्द्र लिङ्गदेनले निडर बनेर चुनावी मैदानमा उत्रेको वामपन्थी सत्तासीन भएपछि लरबराएको दावी गर्नुभयो।
मलाई यो भन्नमा कुनै चाहिँ हिंताबोध छैन कि यो बजेट पनि फेरि नियमित र परम्परागत नै छ। यो सरकारले चुनावको बेला प्रतिबद्धता व्यक्त गरेका कुराहरूबाट समेत पछाडि भागेको छ। किन डरायो यति शक्तिशाली सरकार?
बजेटमाथिको छलफल सुरु हुनु अघि विशेष समय लिएर प्रमुख प्रतिपक्षी दल कंग्रेसले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन सरकारसँग माग गरेको छ। सरकारले समृद्ध नेपाल र सुखी नेपालीको गुलियो नारा लगाउँदै एक महिनामा 3 पटक मूल्य वृद्धि गरिएको भन्दै कंग्रेसले आपत्ति जनाएको छ। क्यामेरामा राधिका श्रेष्ठ र जेपी श्रेष्ठका साथ पुष्पा केसी, काठमाडौँ।